घोषणा हुनुपर्ने मोडमा पुगिसकेको गोर्खा समस्याको मुद्दा फेरि अहिले आएर वार्ताकार नियुक्तिमा झरेको छ। केही समयदेखि दार्जिलिङको सांसदले बताउँदै आइरहेको चाँडै घोषणा हुने शुभ खबर के वार्ताकारको नियुक्ति हो? यो सँगै केन्द्रले चालेको यस कदमले तमाम नयाँ प्रश्नहरू तेर्सिन आइपुगेको छ। अनि उत्तिकै आश्चर्यचकित बनाउने कुरा के छ भने केन्द्रको यस कदमले आफू आश्चर्यचकित भएको भन्दै मुख्यमन्त्री ममता व्यानर्जीले केन्द्रको यो निर्णयमाथि आपत्ति जनाएकी छन्। नमस्कार, म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। केन्द्र सरकारले भारतका पूर्व राष्ट्रिय सुरक्षा उपसल्लाहकार रहिसकेका आइपीएस सेवानिवृत्त पंकज कुमार सिंहलाई गोर्खा मुद्दाको हल खोज्न मध्यस्थताकर्ताको रूपमा भारत सरकारको प्रतिनिधि नियुक्ति गरेपछि हाल पहाड तराई डुवर्सको राजनीतिक गतिविधिमा एकाएक तीव्रता आएको छ। केन्द्र सरकारको यस कदमलाई लिएर नेताहरू, आम जनता सबैले आआफ्ना मन्तव्य पेश गरिरहेका छन्। मानौ अहिले घरि सोसल मिडियामा विचारहरूको बाढी उर्लिएको छ। प्रतिक्रियामा छ सधैँझैँ समर्थन अनि अविश्वास। एकातिर भाजपालाई धन्यवाद दिन र कृतज्ञता टक्र्याउन केही नेताहरू हतारिरहेको देखिएको छ भने अर्कोतिर विधानसभा चुनावमा गोर्खाको भोट हत्याउन भाजपाले चुनावी ललिपपको रूपमा वार्ताकार लिएर आएको आरोप पनि लागिरहेको छ। सामान्य अर्थमा बुझ्नु हो भने मध्यस्थताकर्ताको आवश्यकता त्यहाँ पर्दछ जहाँ दुई पक्षबीच कुरा मिल्न सकेको छैन, सम्झौता बन्न सकेको छैन, दुई पक्षमाझको हल निस्कन सकेको छैन। गोर्खाको खास समस्या के हो, यसको समाधान के हुन सक्छ र केले हुन सक्छ? भित्रै तहसम्म पुगेर आन्द्राभुँडी केलाई कुलाई गरिसकेपछि अब अहिले आएर वार्ताकार नियुक्त गर्नु भनेको छिनोफानो अवस्थामा पुगिसकेको मुद्दालाई घुमाएर फेरिदेखि सुरु गर्नु हो। विधानसभा चुनाव नजिक आउँदैछ, मतदाताहरूसम्म पुग्न कुनै न कुनै उपाय त निकाल्नै पर्थ्यो भाजपाले। केन्द्रको पहल, यस पहल अनौठो र नौलो लाग्दैन, किनकि भारतीय जनता पार्टीले फेरि पनि यस प्रकारको चुनावी पासा फ्याँक्नै सक्छ। विगतका गतिविधिहरू यसको प्रमाण छ। पहाड समस्या समाधानको नजिक पुगिसकेको धेरै अघि नै बताइसकेको हो सरकारले। 11मा एक एक जात गोष्ठीको नाम नै तोकेर जनजाति बनाइने प्रक्रिया सुरु भइसकेको पनि वर्षौं अघि नै बताइसकेको हो सरकारले। बङ्गाललाई सोझै टक्कर दिएर निकाल्नुपर्ने गोर्खा समस्याको समाधान हो, सजिलो यो छैन। तर पहाडले, गोर्खा समुदायले भारतीय जनता पार्टी अर्थात् सरकारलाई दिएको यतिको वर्षको समय पनि कम होइन, त्योभन्दा पनि धेर वचन पनि दिइसकेको हो सरकारले। त्यो आशा, त्यो भरोसा तोडिँदा नै जनता आज धेर आहत भएका छन्, असन्तुष्ट भएका छन्, आक्रोशित भएका छन्, निराश हताश भएका छन्। मुद्दाको समाधान खोज्नकै निम्ति वार्ताकार नियुक्त गरिएको हो भनेर अहिले भाजपा नेता तथा भाजपा समर्थित नेताहरू भनिरहेका छन्। तर यो पहलले कतिको सही दिशा पक्रने हुन्, यसको पछि सरकारको उद्देश्य के छ? फेरि एकपटक हावा मिठाई वा त यसपटक सरकार साँच्चै गम्भीर छ? त्यो सरकारकै दिमागमा रहेको योजना बाहेक कसैलाई केही पनि थाहा छैन। यद्यपि आज सरकारले आफ्नो तर्फबाट कुनै प्रतिनिधि पठाउँदैछन् भने त्यो चासोमा राख्नुपर्ने विषय नै हो। वार्ताकार नियुक्त प्रक्रियामा अथवा सरकारले पहाड र गोर्खासँग तालमेल बनाउन आफ्ना प्रतिनिधि पठाउँदैछन् भने सरकारको यो पहललाई आफ्नो पक्षमा सकारात्मक कसरी बनाउन सकिन्छ? मुद्दा सरकारवालाहरूले त्योतर्फ धेर ध्यान केन्द्रित गर्न आवश्यक छ। आज।
अब अर्कोतिर आउँ। केन्द्र सरकारले केही दिन्छौँ अथवा केही गर्छौँ भन्ने घोषणा गरेकै छैन, मात्र एउटा वार्ताकार नियुक्त गरेका हुन्। तर मुख्यमन्त्री ममता ब्यानर्जीलाई भने केन्द्रको यस कदमको घोर आपत्ति छ। उनी यसरी आश्चर्यचकित बनेकी छन् मानौ केन्द्र सरकारले गोर्खाको लागि ठुलै घोषणा गरिदिएको हो। केन्द्रको सरकारद्वारा गरिएको पहाड र गोर्खाको लागि यत्रो एउटा पहल राज्यसँग परामर्श र विचार विमर्श नगरी लिएको निर्णय हो र यो निर्णयलाई रद्द गरियोस् भन्ने मुख्यमन्त्रीको जुन भनाइ छ, त्यो भनाइले के बुझाउँछ भने पहाड उनको निजी सम्पत्ति अनि गोर्खालाई उनले आफ्नो देखाउटे भराउटे मात्र ठानेकी छन्। पहाडलाई जबरजस्ती शान्तिपूर्ण, भरिपूर्ण, पर्याप्त र खुसी देखाउने मुख्यमन्त्रीको हैकमवादी प्रवृत्तिले बङ्गालबाट उन्मुक्ति हुनैपर्छ भन्ने दाबी गर्छ, उन्मुक्ति हुनैपर्छ भन्ने माग गर्छ। केन्द्रले एकजना वार्ताकार नियुक्ति गर्दा राज्यबाट जुन प्रतिक्रिया आइरहेको छ, जुन प्रतिक्रिया आएको छ, यसलाई एउटा सामान्य आपत्ति मात्र सम्झिनु ठुलो भुल हुनेछ। पहाडमाथि पूर्ण रूपमा राज्यको अधिकार चल्छ भन्ने चेतावनी हो यो आपत्ति। पहाड र गोर्खालाई लिएर राज्यको हौसला यत्तिकै बेलगाम दौडिरहे एक दिन यस्तो समय आउन पनि बेर छैन कि राज्यवासी गोर्खाले सास फेर्नको निम्ति मात्र पनि बङ्गाल शासकको अनुमति लिनुपर्नेछ।